Hello and namaste. What's up, lovely people? कसरी हुनुहुन्छ? Welcome to my new another episode. So guys, आज चाहिँ आविष्कार भाइ र म बौद्धनाथ स्तूपा जाँदैछौँ। अनि बिहान बिहान नुहाएर फ्रेस भएर आज चाहिँ यसो बौद्ध दर्शन गरौँ। अनि त्यसपछि त्यहाँ बौद्धमा अलिअलि काम पनि छ, त्यसले गर्दाखेरि आविष्कार भाइ र म चाहिँ बौद्ध जाँदैछौँ। अब बौद्ध त अब नेपालको वर्ल्ड हेरिटेज साइटमा परेको एउटा पुरातत्व, एउटा पुरानो गुम्बा, धेरै वर्षको इतिहास बोकेको यो गुम्बा एकदमै राम्रो छ होइन। अनि त्यहाँनिर चाहिँ बौद्ध धर्मावलम्बीहरू चाहिँ एकदमै धेरै आउनुहुन्छ होइन, घुम्नको लागि आउनुहुन्छ। त्यो चाहिँ त्यहाँनिर एकदमै राम्रो छ होइन। अनि सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। Okay, let's see. So guys, अनि खासमा आज चाहिँ हाम्रो यो पिपल बोटमा रहेको लोटस गुम्बामा अलिअलि काम छ। अनि त्यसपछि त्यो लोटस गुम्बाको एक दुईजना लामाजीहरू नि बौद्ध स्तूपा आउने भन्ने कुरा थियो होइन। अनि त्यो गर्दा चाहिँ अनि बौद्धमा चाहिँ कसरी बोटीहरू बाल्ने, कसरी चाहिँ त्यहाँनिर उ गर्ने होइन, सबै उहाँहरूले सिकाउनुहुन्छ आज होइन है। सो अनि त्यही भएर आजको भ्लग चाहिँ एउटा यो सो गाइस, यो चाहिँ चाबेल स्तूपा। अनि अब हामी बौद्ध स्तूपा जाँदैछौँ। बौद्धनाथ स्तूपा एकदमै पपुलर ठाउँ, एकदमै। सो गाइस, हामी चाहिँ अहिले यहाँ बौद्ध आइपुग्यौँ होइन। अनि उतापट्टि बाइक पार्क गर्नु, यहाँ बाइक पार्क गर्नलाई यता बाइक पार्क गरेर अनि उता जान्छौँ गाइस हामी। यहाँ राखिदिने। सो गाइस, हामी चाहिँ यहाँनिर बाइक पार्क यता पार्क गऱ्यो। अनि त्यसपछि अब हामी चाहिँ बौद्ध स्तूपाभित्र जान्छौँ। यो आविष्कार।
पञ्च अमृत खाइमा बलिन्दन खाइमा राधा खाइमा सर्व जगार मजरी मा गलगन गोयर मा मजर बलिन मा गलगन गोयर मा मजर बलिन।
मैले ठ्याक्कै यहाँबाट दुईवटा तिनवटा बाल्यो भने माथितिर बाल्ने थियो कि यहाँ उँभोपट्टि।
चाहिँ अहिले यो बौद्धनाथ स्तूपमा थियौँ अनि बौद्धनाथ वरिपरि घुम्यौँ। अनि बौद्धनाथमा चाहिँ कस्तो तरिकाले बत्ती बाल्ने, कहाँनिर बत्ती बाल्ने, धुप कहाँ बाल्ने भनेर चाहिँ हाम्रो हिमालजी हुनुहुन्छ। उहाँ हिमालजीले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभयो होइन।
हेलो।
अनि उहाँले चाहिँ यसरी बत्ती बाल्ने, यहाँनिर बत्ती बाल्नु भनेर, अनि त्यसपछि यसो यसो गर्नु भनेर चाहिँ हामीलाई धेरै हेल्प गर्नुभयो होइन। अनि उहाँको नि युट्युब च्यानल छ होइन।
हजुर।
अनि उहाँको चाहिँ भर्खर भर्खर स्टार्ट गर्दै हुनुहुन्छ। तपाईँको नाम के छ?
GBT vlogs.
GBT, okay, GBT vlogs होइन। उहाँको नि यसो सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि यहाँनिर बौद्धमा आउनुभयो भने चाहिँ बिहान 6 बजीदेखि, ए होइन, बिहान 4 बजीदेखि 8 बजीसम्म हुनु है।
4 बजी।
8 बजीसम्म चाहिँ यहाँनिर भित्र तपाईँको पूजा गर्नको लागि नाम लेखेर त्यो पूजा गर्नलाई चाहिँ तपाईँ प्रायः जहिले नै आउनुहुन्छ है?
हजुर।
ठिकै छ, उहाँको नम्बर राखिदिन्छु, हजुरहरू आउनुभयो भने चाहिँ सम्पर्क गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ। कसरी चाहिँ यहाँभित्र नाम लेखाएर पूजा गर्नलाई चाहिँ यहाँ बौद्धमा सजिलो हुन्छ। हामीलाई चाहिँ उहाँले धेरै हेल्प गर्नुभयो। ल धन्यवाद। सो गाइस, आज चाहिँ हामी यो बौद्धनाथ स्तूपाको चाहिँ भ्लग बनाएको थियौँ होइन। अनि यहाँनिर आएर बौद्ध घुम्यौँ, यहाँनिर पूजा गऱ्यौँ, यहाँनिर धुप बाल्यौँ होइन। अनि एकदमै रमाइलो भयो, मनमा शान्ति मिल्यो होइन। हजुरहरू पनि आउनु होला बिहान बिहान। अनि बिहान आउनुभयो भने त्यहाँनिर हजुरले आफ्नो नाम लेखाएर पूजा गर्न सक्नुहुन्छ होइन। ओके, यो भिडियो चाहिँ म यति नै गर्न चाहन्छु। हाम्रो यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला र हाम्रो आरएम फिल्म्सलाई माया गरेर सब्सक्राइब गर्नु होला। Okay, bye.